नमस्कार। आज मिति 2075 साल असोज 4 गते बिहिबार साँझ 5:30 देखि 6:30 सम्म राष्ट्रवादी केन्द्र नेपालको भातृ संगठन राष्ट्रवादी युवा संघको आयोजनामा निर्मला पन्तको हत्याको विरोध एवं दीप प्रज्वलन गरी समवेदना प्रकट गरिएको छ। माइतीघर मण्डलामा सञ्चालित उक्त विरोध एवं दीप प्रज्वलन कार्यक्रममा बलात्कारपछि निर्मम हत्या गरिएकी बालिका निर्मला पन्तको हत्याकाण्डको सही अनुसन्धान र हत्यारालाई फाँसीको सजायको माग गरिएको छ। राष्ट्रवादी युवा संघका अध्यक्ष भुवन सङ्गम लगायतले बोल्नुभएको उक्त कार्यक्रममा निर्मला पन्त जस्तै देशमा थुप्रै बालिका एवं महिलाहरू असुरक्षित रहेको र दुई तिहाई सरकार समेत असफल भएको भन्दै सम्पूर्ण युवाहरूलाई एक भएर राष्ट्रिय मानव अधिकारको निम्ति लड्न आग्रह गरिएको छ। महिला हिंसा बन्द गर, बलात्कारीलाई फाँसी दे भन्ने जस्ता नाराहरू लगाउँदै करिब 200 जना युवाहरूको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भएको छ। रोजगारी, समृद्धि र राष्ट्रियता भन्ने मूल नाराका साथ अगाडि बढिरहेको राष्ट्रवादी केन्द्र नेपालले देशको बेरोजगारी जस्तो मूल समस्यालाई समाधान गरी समृद्ध नेपाल निर्माणको अभियानमा तीव्र रूपमा अगाडि बढिरहेको समेत वक्ताहरूले बताउनु भएको छ। देशमा शान्ति, सुरक्षा, समृद्धि र राष्ट्रियताको लागि सम्पूर्ण युवाहरूलाई देशको राष्ट्रिय झण्डामुनि रहेर एकताबद्ध भई अगाडि बढ्न समेत राष्ट्रवादी युवा संघ नेपालका अध्यक्ष भुवन सङ्गमले आग्रह गर्नुभएको छ। देश अत्यन्तै गम्भीर स्थितिमा रहेको र खोक्रा राष्ट्रवादीहरूले देश तहस नहस पार्दै गएको भन्दै अबको विकल्प युवा शक्ति रहेको र राष्ट्रवादी केन्द्र नेपाल सच्चा राष्ट्रवादीहरूको वृहत संगठन भएको र 3 करोड नेपालीलाई राष्ट्रिय झण्डामुनि आउन राष्ट्रवादी केन्द्र नेपालका अध्यक्ष चन्द्रबहादुर थापाले आग्रह गर्नुभएको छ। निर्मला पन्त लगायत सम्पूर्ण महिलाहरूले कुनै अन्याय भोग्नु नपरोस्, देशमा शान्ति सुरक्षा कायम होस्, देश छिट्टै समृद्ध बनोस् अनि गर्वका साथ भन्न पाइयोस् सुन्दर, शान्त एवं विशाल नेपाल। जय राष्ट्रवाद। धन्यवाद। नमस्कार।
नेपालका अध्यक्ष चन्द्रबहादुर ज्यूमा र सबै उपस्थित प्यारा दाजुभाइ दिदीबहिनीहरूमा जय राष्ट्रवाद। यस्ता जघन्य अपराधहरूलाई हामीले सहेर बस्नु हुँदैन। अब व्यक्तिगत स्वार्थमा भन्दा सामाजिक स्वार्थ, राष्ट्र स्वार्थ र राष्ट्रहितको लागि हामीले बोल्नुपर्ने अवस्था आएको छ। यस्ता विकृतिहरूलाई जरैदेखि उखेलेर फाल्नुपर्ने अवस्था आएको छ। त्यस कारणले समग्र उपस्थित दाजुभाइ दिदीबहिनी, महिला दिदीबहिनीहरू, यात्रीहरूलाई समेत म आग्रह गर्न चाहन्छु, यस्ता जघन्य अपराधहरूलाई हामीले सहेर नबसौँ। घर घरबाट, कुना कुनाबाट, चोक चोकबाट उठेर यस्ता जघन्य अपराधका विरुद्ध हामी एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन र देश अशान्त अस्थिर अवस्थामा भएको कारणले हामी सबै जुटी यस्ता जघन्य अपराधहरू फेरि पुनः दोहोरिन नदिनको लागि एकबद्ध भएर अगाडि बढौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रवाद।
धन्यवाद बिन्दु केसी दिदीलाई। अब यसै गरी कार्यक्रमको बारेमा प्रस्ट्याइदिनु हुन र दीप प्रज्वलन कार्यक्रम सहित राष्ट्रवादी युवा सङ्घले के के कार्यक्रम गर्न आवश्यक छ र यस्ता कार्यक्रमहरूको गुनासो आवश्यकताहरूलाई कसरी बुझी जानेछौँ र यो कार्यक्रमको मूल उद्देश्य सहित आफ्नो पुरा विचार राखिदिने यो कार्यक्रमको हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। राष्ट्रवादी युवा संघको आयोजनामा निर्मला पन्त लगायत यो देशमा जो व्यक्ति बलात्कार भइरहेको अवस्था छ, देशै आज बलात्कार भएको अवस्थामा हामी रहिरहेको अवस्थामा दीप प्रज्वलन गरेर सम्पूर्ण मृतकप्रति चिर शान्तिको कामना गर्दै आज हामी माइतीघर मण्डलामा यो सिम्बोलिक विषयलाई लिएर उपस्थित भइरहेका छौँ राष्ट्रिय झण्डामुनि। आज हामी सँगै राष्ट्रवादी केन्द्र नेपालका संयोजक चन्द्रबहादुर थापा सँगै हुनुहुन्छ, राष्ट्रवादी विद्यार्थी संगठनका साथीहरू सँगै हुनुहुन्छ, राष्ट्रवादी युवा संघका साथीहरू सँगै हुनुहुन्छ, राष्ट्रवादी सबै।
यस माइतीघर मण्डलामा उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी युवा सङ्घ लगायत राष्ट्रवादी केन्द्र नेपालका सम्पूर्ण अभियन्ताहरूमा म राष्ट्रवादी युवा सङ्घको उपमहासचिव विश्वास सन्यासीको तर्फबाट राष्ट्रवादी अभिवादन टक्राउन चाहन्छु। जय राष्ट्रवाद। निर्मला पन्त लगायत बलात्कारपछि हत्या भएकाको निष्पक्ष न्यायिक छानबिनसँगै दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै सम्पूर्ण जघन्य अपराध, बलात्कार, हत्या, अपहरण जस्ता कार्यबाट मृत्युवरण भएका आत्माको चिर शान्तिको लागि एवं सरकार, सत्ताधारी पक्ष र विपक्षलाई जनउत्तरदायी हुने प्रेरणा मिलोस् भनी राष्ट्रवादी युवा सङ्घले आयोजना गरेको दीप प्रज्वलन कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई स्वागत पनि गर्न चाहन्छु। जय राष्ट्रवाद। यसैगरी आजको यो दीप प्रज्वलन।
कानमा तेल हालेर बसिराख्ने अवस्थामा छैनन्। हो, ठुलो चाहिँ विस्फोटनको सुरुवात सानो आगोको झुल्कोबाट हुन्छ। हो, यदि राज्य सत्ताले यो कुरा मान्ने होइन भने यसका विरुद्ध तुरन्तका तुरन्त नेपाली जनता उठ्न तयार भएका छन्। यो कुरालाई समयमै राज्यले बुझोस्, सरकारले बुझोस्, हाम्रा अग्रजहरू जति जति भनिने अग्रजहरूले बुझोस्। अग्रज त्यसै बनाइएका होइनन्, जनताको जिम्मेवारी वहन गर्ने होइन भने उनीहरूका विरुद्ध नेपाली जनता आजैका दिनदेखि उठ्न तयार छन्। यो कुरा चाहिँ राष्ट्रवादी विद्यार्थी सङ्घ, राष्ट्रवादी युवा, राष्ट्रवादी केन्द्रसँग जोडिएका सबै भातृ सङ्गठनहरूले पनि यही किसिमका कार्यक्रमहरू दिन प्रतिदिन अगाडि बढाउँदै गएको छ। यसो भन्दै गर्दा राष्ट्रवादी केन्द्र नेपाल कुनैको विशुद्ध सङ्गठन भन्ने होइन। यो नेपालको राष्ट्रिय झण्डा पनि निमुखा नेपाली जनताको सङ्गठन हो। यो निमुखा नेपाली जनताको सङ्गठन भएको हुनाले सम्पूर्ण दाजुभाइहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने यो देश तपाईँको हो, यो देश हाम्रो हो, यो देशको नागरिकका जिम्मेवारी वहन गर्ने अथवा यो देशका नागरिकलाई साथ र सहयोग दिने जिम्मेवारी तपाईँ हाम्रो भएको हुनाले सबै नेपाली युवा साथीहरूलाई, सबै नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपालको झण्डामुनि अब नेपाली जनताको जनजीवनसँग सम्बन्धित व्यवस्था सिर्जना गर्नका लागि नेपाली जनताका विरोधीहरूका विरुद्ध एकचोटि एकजुट हौँ। नेपालको समाजमा दिन प्रतिदिन हत्याकाण्ड, विभिन्न किसिमका जघन्य अपराध, बलात्कार जस्ता जघन्य अपराध, चोरी डकैती जस्ता जो चाहिँ सामाजिक विकृतिहरू बढ्दै गइराखेका छन्, यो विकृतिका पछाडि विभिन्न विभिन्न कारणहरू हुन सक्छन्। ती सबै कारणहरूमध्ये नेपालको शिक्षा प्रतिदिन गर्दै जानेछन् र सबै दाजुभाइ तथा दिदीबहिनीहरूले साथ सहयोग दिन हार्दिक अनुरोध गर्दै म विशेष गरेर आज राष्ट्रवादी युवा सङ्घ जसले यो कार्यक्रमको आयोजना गर्यो तपाईँहरूप्रति धेरै धन्यवाद दिँदै पुनः हाम्रो साथ सहयोग रहने प्रतिबद्धता।